ल, आजको छलफल सुरु गरौँ है त। हामीलाई प्राप्त भएका विभिन्न स्रोतहरू हेर्दा आजको हाम्रो विषय प्रणालीहरूमा परेको दबावबारे देखिन्छ।
हो, चाहे त्यो हङकङको एउटा भवन होस् वा एसियामा प्रकृतिले दिएको चुनौती।
अनि नेपालकै चुनावी तयारी पनि। यी सबै घटनाहरूले सतहमा जे देखाउँछन् त्यसभन्दा गहिरो अर्थ लुकेको छ जस्तो लाग्छ।
एकदम।
सुरु गरौँ हङकङको त्यो भयानक आगलागीबाट, जहाँ एउटा आवासीय भवनमा आगो लाग्दा 128 जनाले ज्यान गुमाए।
यो घटना केवल एक दुर्घटना मात्रै होइन जस्तो देखिन्छ।
हो र?
हङकङ जस्तो आधुनिक र विकसित मानिने सहरमा आगोको अलार्मले काम नगर्नु अनि 8 जनालाई भ्रष्टाचारको आशंकामा पक्राउ गरिनु, यसले के देखाउँछ भने तीव्र सहरी विकासको दौडमा आधारभूत सार्वजनिक सुरक्षा कति पछाडि छोड्दो रहेछ।
ए, भनेपछि यो एउटा भवनको मात्र कथा भएन।
भएन, यो त प्रणालीगत लापरवाहीको एउटा चेतावनी हो भनौँ न।
हो, प्रणालीगत लापरवाहीको कुरा गर्दा प्रकृतिले पनि हाम्रा प्रणालीहरूलाई परीक्षण गरिरहेको छ नि, होइन?
एकदमै।
इन्डोनेसियाको सुमात्रामा बाढीले 170 भन्दा बढीको ज्यान लियो। श्रीलङ्कामा चक्रवातले 56 जनाको। थाइल्यान्डमा पनि अवस्था उस्तै छ।
त्यहाँ पनि 145 पुगिसक्यो संख्या।
यी घटनाहरूलाई अलग अलग हेर्ने कि यिनीहरूबीच कुनै सम्बन्ध छ?
यिनीहरूलाई जोडेरै हेर्नुपर्छ। विज्ञहरूले यसलाई सामान्य मनसुन मात्र भनिरहेका छैनन्।
ए, त्यसो भए के हो त?
जलवायु परिवर्तनले निम्त्याएको त्यो एटमोस्फेरिक रिभर जस्ता नयाँ र खतरनाक मौसमी प्रवृत्तिले गर्दा यस्तो भएको मानिन्छ।
ए,
यसले के प्रश्न पार्छ भने हाम्रो पूर्वाधार र तयारीको प्रणाली यो नयाँ यथार्थको सामना गर्न बिल्कुलै तयार छैन।
र दुःखको कुरा प्रकृतिले मात्र होइन, मानवीय निर्णयहरूले पनि यस्तै सङ्कट निम्त्याइरहेका छन्।
हो, त्यो पनि छ।
नाइजेरियामा हेरौँ न, त्यहाँ बढ्दो हिंसा नियन्त्रण गर्न विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका 1100 सुरक्षाकर्मीलाई फिर्ता बोलाएर अग्रपंक्तिमा पठाउनु परेको छ।
ए, भनेपछि त्यहाँ सुरक्षा स्रोतको बाँडफाँड निकै ठूलो राजनीतिक मुद्दा बनेको रहेछ।
हो नि।
एकदम। र यो शक्ति र जवाबदेहिताको प्रश्न अन्यत्र पनि देखिन्छ। जस्तै संयुक्त राष्ट्र सङ्घको समितिले इजरायलले प्यालेस्टिनी बन्दीहरूमाथि सङ्गठित यातना दिइरहेको प्रमाण भेटाएको छ।
साँच्चै?
यसले अन्तर्राष्ट्रिय कानून र मानव अधिकार प्रणालीमाथिको विश्वासलाई नै चुनौती दिएको छ।
अनि युक्रेनमा पनि त युद्धकै बीचमा राष्ट्रपति जेलेन्स्कीका प्रमुख सल्लाहकारमाथि भ्रष्टाचारको छानबिन भइरहेको छ।
हो, त्यसले पनि सङ्कटको बेला आन्तरिक सुशासनको प्रणाली कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाउँछ।
अब नेपालकै कुरा गरौँ न त, यहाँ पनि प्रणालीको ठूलो परीक्षा हुँदैछ।
चुनावको सन्दर्भमा होइन?
हो, प्रधानमन्त्रीले आउँदो चुनावलाई लक्षित गर्दै सेनालाई एक थोपा रगत पनि बग्न नदिने गरी सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ।
यो सुन्न त राम्रो लाग्छ।
तर के यो साँच्चै व्यवहारिक छ त?
हेर्नुहोस् न, यो एक आदर्शवादी लक्ष्य हो, तर यसले सरकारको प्रतिबद्धता देखाउँछ। सेनाले बनाएको त्यो 3 चरणको सुरक्षा योजना छ नि, चुनाव अघि अनि चुनावको दिन बाहिरी घेरामा र चुनावपछि मतपेटिका सुरक्षा, यो त्यही लक्ष्य हासिल गर्न बनाइएको हो।
कस्तो खालको? तर चुनौतीहरू पनि त होलान् नि।
अब वास्तविक चुनौती भनेको सेना, प्रहरी र अन्य निकायबीचको समन्वयमा देखिन्छ। निर्देशन दिनु र त्यसलाई 100% कार्यान्वयन गर्नु फरक कुरा हो।
हो, त्यो त हो। अनि चुनावको सुरक्षा प्रणालीसँगै हाम्रो जनस्वास्थ्य प्रणाली पनि दबावमा छ।
चिसो बढेर होला।
हो, अस्पतालहरूमा श्वास प्रश्वासका बिरामी, खास गरी बालबालिका र वृद्धवृद्धाहरूको भिड बढेको छ।
र यसलाई हामीले केवल मौसमी रुगाखोकी भनेर मात्र बुझ्नु हुँदैन।
मतलब?
यो त वातावरणीय प्रदूषण र जलवायु परिवर्तनले हाम्रो स्वास्थ्य प्रणालीमा पारेको दीर्घकालीन र बढ्दो दबावको एक लक्षण हो।
ए, भनेपछि यो हरेक वर्ष बढ्दै जान्छ?
जान सक्छ। हाम्रो स्वास्थ्य प्रणाली यस्ता चुनौतीहरूको लागि कति तयार छ भन्ने प्रश्न यहाँ पनि उठ्छ।
यी सबै चुनौतीका कुरा गर्दा गर्दै नेपालको कृषि क्षेत्रबाट एउटा एकदमै रोचक र आशालाग्दो खबर पनि छ।
ए हो र, के रहेछ?
हामीले सधैँ पहाडमा मात्र फल्छ भनेर सोचेको कोदो अहिले तराईका बाँके र कपिलवस्तुमा सफलतापूर्वक खेती हुन थालेको छ।
साँच्चै? यो त गजबको कुरा भयो।
हो नि, यो कसरी सम्भव भयो र यसको महत्व के छ?
यो कृषिमा एउटा सानो तर महत्त्वपूर्ण क्रान्ति हो भनौँ न। धानभन्दा धेरै कम पानी, कम मल र औषधिमै राम्रो उत्पादन भएपछि किसानहरू उत्साहित छन्।
हो, एकजना किसानले भन्नुभएको थियो, धानमा धेरै औषधि हाल्नुपर्छ तर कोदोमा अहिलेसम्म हाल्नु परेको छैन।
हो, ठ्याक्कै। जलवायु परिवर्तनले परम्परागत खेती प्रणालीलाई चुनौती दिइरहेको बेला कोदो जस्ता बालीले तराईमा खाद्य सुरक्षा र पोषणको लागि एक दिगो विकल्प दिन सक्छ। यो सङ्कटको बीचमा अनुकूलनको एउटा सुन्दर उदाहरण हो।
आज हामीले विश्वभर प्रणालीहरू कसरी दबावमा परिरहेका छन् भनेर हेर्यौं, हङकङको पूर्वाधारदेखि नेपालको चुनावी सुरक्षा र कृषिमा देखिएको नयाँ आशासम्म।
यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा प्रश्न मनमा आउँछ।
के कुरा?
जब हामी विश्वव्यापी सङ्कटहरू, चाहे त्यो जलवायु परिवर्तन होस् वा राजनीतिक तनावको सामना गरिरहेका हुन्छौँ, तब स्थानीय स्तरमा गरिएका साना तर महत्त्वपूर्ण प्रयासहरू, जस्तै तराईमा कोदो फलाउने परीक्षणले ठूलो र प्रणालीगत परिवर्तनका लागि कस्तो आधार तयार गर्छन् होला?
हो, यो सोच्नुपर्ने देखिन्छ।